My dear student, अघि हामी फर्मुलाहरू डिराइभ गऱ्यौँ। अब हामी एक्सर्साइजका क्वेसनहरू, यी क्वेसनहरू हामी सल्भ गर्दैछौँ। ओके, ले के भनेको छ भने plus dot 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 2 into 5 plus 4 into 8 plus 6 into 11 plus dot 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 2 को यान टर्म निकाल भनेर भनेको छ। यान टर्म एन्ड यसको सम अफ the term पनि निकालेर हेरौँ। यान टर्म निकालौँ र यसको सम अफ पनि निकालेर देखाउँ। ओके, सोलुसन गिभन सिरिजको, the given series are के के छ त 2.2 into 5 plus 4 into 8 plus 6 into 11 plus dot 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 dot. अब हामी यस्तो टाइपको क्वेसनहरूमा पहिला हामी फर्स्ट टर्म, पहिलो 2 4 6 को अगाडिको टर्महरूको यान टर्म लेख्छौँ र पछाडिका टर्महरूको के लेख्छौँ त यान टर्म निकाल्छौँ। यसरी इन्टुको फर्ममा आएको छ 2 into 5 4 into 8 6 into 11, यसरी हाम्रो इन्टुको टर्ममा आएको छ। फर्स्ट अफ अल यसले यान टर्म भनेको लास्ट टर्म के हो, लास्ट टर्म निकाल भनेर भनेको छ पहिलो क्वेसन। अनि त्यसपछि त्यसको चाहिँ के निकाल भनेको छ, यसको सम निकाल भनेर भनेको छ। त्यसको लागि सम अफ, यसको पहिला n term of the given series, n term of कुनको निकाल्नु पर्यो 2, 4, 6, dot dot dot, यसको हामी के निकाल्छौँ त यान टर्म निकाल्छौँ। यसको यान टर्म निकाल्नको लागि यो त हाम्रो अर्थमेटिक सिरिजको फर्ममा छ होइन, 4 र 2 2 को डिफरेन्समा छ। T n equal to a plus n minus 1 into d, यो फर्मुला युज गरौँ त टर्म निकाल्नको लागि, लास्ट टर्म निकाल्नको लागि। ए फर्स्ट टर्म भनेको 2 plus n minus 1 into d भनेको यसको common difference 2, 2 plus 2n minus 2, 2 2 cancel भनेपछि हाम्रो के आयो त 2n। Last term के रहेछ त्यसको, जस्तो n term of the given सिरिजको के रहेछ त हाम्रो 2n चाहिँ हाम्रो के रहेछ त यसको लास्ट टर्म रहेछ। यो क्वेसन फेरि एकपटक हेर्नु होला। यस्तो टाइपको क्वेसनहरूमा अगाडि अगाडिको नम्बर लेख्नु होला 2 4 6, 2, 4, 6 dot dot dot, last term हाम्रो के रहेछ यसको 2n रहेछ। अब अर्को नेक्स्ट पछाडिको पार्टको निकालौँ त 5 8 11, n term of 5 8 11 dot dot dot, यसको निकालौँ त। यसको पनि हामी 5 ए भनेको ठाउँमा कति छ 5 छ, ए को भ्यालु 5 छ, 8 माइनस 3 हाम्रो यहाँ के छ त डिफरेन्स चाहिँ डी को भ्यालु चाहिँ 3 छ। यसबाट 5 plus 3n minus 3 equal to 3n plus 2 भनेपछि यो सिरिजको चाहिँ यो यसको टर्म, यो सिक्वेन्सको चाहिँ हाम्रो के रहेछ त लास्ट टर्म के रहेछ यो सिक्वेन्सको 3n plus 2 रहेछ। 3n plus 2 चाहिँ यसको के निस्क्यो त यान टर्म निकाल्यौँ। ओके, त्यसो भए यसको गिभन सिरिजकै यो टोटल सिरिजको लास्ट टर्म के निस्क्यो त therefore last term Tn equal to प्रोडक्टमा छ है 2 इन्टु 5 भनेपछि 2n into 3n plus 2 यो प्रोडक्टको फर्ममा छ। यसलाई हामी मल्टिपल गरौँ त 6n square plus 4n भयो। हामी यसलाई लास्ट टर्म निकाल्यौँ, यसको टर्म निकाल्यौँ होइन, लास्ट टर्म निकाल्यौँ। लास्ट टर्म हाम्रो 2n into 3n plus 2 आयो। निकाल्ने तरिका मैले भनिहालेँ, अगाडि अगाडिको नम्बरहरू लेख्नु होला 2 4 6 2n निकाल्यौँ, 5 8 11 को हामी के निकाल्यौँ 3n plus 2 निकाल्यौँ। Therefore Tn equal to के आयो त्यसको यान टर्म के आयो त 2n, 2n into 3n plus 2 आयो। ओके, यसको now sum of the given series, sum of the given series, यो गिभन सिरिजको sum of the given series.
यो गिभन सिरिजको चाहिँ के निकालौँ त? सम निकालौँ त। यो सिरिजको समेसन टिएन, हाम्रो summation Tn, now sum of the given series summation n is equal to 1 to कहाँसम्म? समेसन भनेको मिनिङ के हो त? समेसन भनेको मिनिङ 1 देखि n सम्मका टर्महरू प्लस गर है भन्न खोजेको हो। N is equal to 1 देखि कहाँसम्म का n सम्मका भ्यालुहरू के गर, सबैको प्लस गर, सम गर भन्न खोजेको हो। यसको लागि summation n is equal to 1 n 6n square plus 4n। Okay, summation, अब हामी समेसन यसरी सबैलाई बाँडिदिउँ त्यो दुइटै टर्मलाई। 6n square plus summation n equal to 1 to n 4n को 4n भइहाल्यो। यहाँ 6 कमन झिकौँ, n square summation n भइहाल्यो। समेसन n square भनेको भ्यालु पुट गरिदिउँ न एनको ठाउँमा, 1 square plus 2 square plus dot dot plus n square भइहाल्यो, प्लस समेसन को कमन झिकाउँ त 1 plus 2 plus 3 plus dot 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 plus n टर्मसम्म हाम्रो भइहाल्यो। यसको 6 इन्टु यसको फर्मुला के छ अरे हाम्रो 1 square plus 2 square plus 3 square plus dot dot डटको n into 2n plus 1 n plus 1 divided by 6 plus 4 into n into n plus 1 by 2। अब हामी यहाँबाट यो 6 र 6 त क्यान्सल भयो है, 6 6 क्यान्सल, कमन झिक त first of all common n plus 1, अनि के बाँकी रह्यो 2n plus 1 plus 2 1 जा 2 2 जा प्लस के र के भयो त यहाँ प्लस 2 भयो। N into n plus 1 हाम्रो के निस्क्यो त यहाँबाट n into n plus 1 अनि 2n plus 3, यो टर्म नै हाम्रो के भयो त sum of the n term भइहाल्यो। यसको यो गिभन सिरिजको चाहिँ सम के भयो त समको n into n plus 1 2n plus 3 भन्ने टर्म आयो। यसमा जस्तो टिएन टर्म निकाल्नुहुन्छ, टिएन टर्म निकालेर पहिला प्रोडक्ट गर्नुहोस्, दुईटालाई मल्टिपल गर्नुहोस्, सम भए यसरी सम बनाउनुहोस्, यो टर्ममा ल्याउनुहोस् र बल्ल समेसनको यो आएको टर्मलाई चाहिँ गिभन सिरिजको सम निकाल्नु छ हामीले। त्यसको लागि summation n equal to 1 to Tn भइहाल्यो। अनि एनको भ्यालुहरू हामी कहाँसम्म पुट गर्दै गयौँ, एन टर्मसम्म पुट गर्दै गयौँ। 6 कमन झिके, 4 कमन झिके र भ्यालु पुट गरेँ। यसलाई चाहिँ हामीले n into 2n plus 1 n plus 1 by 6 यसको फर्मुला हो। 1 square plus 2 square plus dot dot plus n स्क्वायरको sum के हो, समको फर्मुला के थियो n into 2n plus 1 n plus 1 divided by 6 भन्ने हाम्रो फर्मुला छ। हामी डिराइभ गरेर हेरिसकेका छौँ। यसको लागि n into n plus 1 by 2 cancel भयो, 6 6 क्यान्सल। अनि मैले फर्स्ट अफ अल कमन झिकेँ, म तिमीहरूलाई योलाई सकेसम्म लोएस्टसम्म लैजाने। कमन आयो, मैले n into n plus 1 common झिकेँ, यहाँ बाँकी रह्यो 2n plus 1 plus यहाँ बाँकी रह्यो 2 मात्रै बाँकी रह्यो, 2n plus 1 plus 1 plus 2 भनेको 3 भइहाल्यो। ओके, अब हामी नेक्स्ट क्वेसन, यो क्वेसनलाई हेरौँ त। यसको पनि जस्तो सोलुसन, यसको गिभन सिरिजको एन टर्म निकालौँ त। N term of the given series 1 square 1 ल 1 2 3 dot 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 square छैन, स्क्वायर छ है, स्क्वायर छ भने यसको के गरेँ मैले स्क्वायर गरेँ। यदि क्युब छ भने मैले यसको एन टर्म निकाल्छु र त्यसको के गरिदिन्छु त क्युब गरिदिन्छु। 1 2 3 dot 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 last term हुने भनेको त यान हो नि होइन, हाम्रो के आयो त यान स्क्वायर आयो। नभए हामी Tn equal to a plus n minus 1 into d को टर्मबाट निकाल्नुहोस् त यसलाई, हाम्रो यान स्क्वायर निस्किन्छ। 1 2 3 1, 2, 3 को स्क्वायर गरेँ है, यान स्क्वायर भइहाल्यो। ओके, अब नेक्स्ट N term of 1 3 5 dot dot dot, यसको निकालौँ त एन टर्म। यसको n term T n is equal to a plus n minus 1 into d, 1 plus n minus 1 into 3 minus 1 2, यो भनेको 1 plus 2n minus 2, यो 2n minus 1 आयो। कति आयो त? 2n minus 1 आयो। यसको लास्ट टर्म चाहिँ हाम्रो के आयो त? 2n minus 1 आयो। यसरी निकाल्छौँ है। अनि बाबु नानीहरू यहाँ स्क्वायर भएको भएर मैले यहाँ स्क्वायर गरेको हो। यदि क्युब हुन्थ्यो भने एन टर्ममा पनि त्यसको क्युब गर्छौँ र यता हामी यसको एन टर्म जे निकाल्छौँ त्यसलाई क्युब गर्छौँ, स्क्वायर बाई स्क्वायर गर्छौँ है। यो टर्म अनुसार हामीहरू क्वेसनहरूलाई सल्भ गर्छौँ। ओके, अब यसको पहिला हाम्रो त एन टर्म आइहाल्यो, एन टर्म निस्क्यो। एन टर्म के निस्क्यो? Therefore last term Tn equal to के निस्क्यो? N square 2n minus 1। यसको सम अफ, यसलाई पहिला फर्मुलामा खोलौँ, 2n cube minus n square भयो। Now sum of Tn, टिएनको sum of निकालौँ त लास्ट टर्मको। Summation Tn equal to summation 2n cube minus n square. बाबु नानीहरू समेसनको मिनिङ एनको भ्यालु 1 देखि एनसम्म भन्न खोजेको है। 1 देखि एनसम्मका भ्यालुहरू के गर्ने? प्लस गर्ने। यसको मिनिङ चाहिँ के हो? समेसनको मिनिङ। ओके, 2 समेसन दुईटैलाई बाँड्थ्यौँ पहिला, 2n cube minus summation n square. 2 common झिकाउँ त, summation n square minus n cube है, summation n cube minus summation n square. अब पुट गर्नु, 2 1 cube plus 2 cube plus dot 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 plus n cube भयो, minus 1 square plus 2 square plus dot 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 plus n square भयो, n square भयो। यसको फर्मुला के थियो अरे? 2 into 1 cube plus 2 cube plus 3 cube प्लसको हाम्रो फर्मुला के छ यसको? N into n plus 1 upon 2 को होल स्क्वायर छ होला हो, अथवा n square n plus 1 को स्क्वायर अपन 4 भन्ने टर्म छ, माइनस यसको के छ? N into 2n plus 1 n plus 1 divided by 6। यसको फर्मुला चाहिँ यो छ है, 1 square plus 2 square plus 3 स्क्वायरको summation, n square summation त यो भइहाल्यो फर्मुला। अब यहाँबाट त मैले भनिरहेको छु फर्स्ट अफ अल कमन झिक्नु र बल्ल सल्भ गर्नु भनेर। फर्स्टमा कमन झिकौँ, एन प्लस यो स्क्वायर भनेको meaning n square n plus 1 को स्क्वायर हो, 2 को स्क्वायर 4 छ त्यहाँ भन्ने हुन्छ। कमन झिकौँ, n into n plus 1 by 2 common झिकेँ मैले, 2 कमन झिकेँ, बाँकी रह्यो के? यहाँ 2 त 2 नै छ, अनि यहाँ त एउटा कमन आयो, n into n plus 1 divided by 2 बाँकी छ, minus n into 2n plus 1 divided by 6 बाँकी छ। ओके, अब त्यहाँबाट यो टर्मलाई हेरौँ है, यता हेरौँ, n into n plus 1 by 2, यो 2 र 2 क्यान्सल भयो, यो 2 र 2 क्यान्सल भएपछि यहाँ 3 त हामी 2 कमन झिकिसकेका छौँ है, यहाँ 3 हुन्छ, n into n plus 1 by 2 हामी के गरेका छौँ? कमन झिकेका छौँ। n into, अब हामी सल्भ गरौँ यसको लागि। पहिला 3 एलसिएम लिँदा त त्यहाँबाट 3 एलसिएम लिँदा यो 3 यता मल्टिपल गर्न आयो, 3 n into n plus 1 minus 2n plus 1, n into n plus 1 by 3 2 जा 6, 3 n square plus 3n minus 2n minus 1, n into n plus 1 by 6, 3n square plus n minus 1। यसलाई फ्याक्टराइज गर्न सकिन्छ? सकिँदैन। ओके, यो हाम्रो चाहिँ के भयो त? यो क्वेसनको लागि सल्युसन भयो। एकपटक फेरि हेरौँ है बाबु नानीहरू, यहाँ 1 स्क्वायर इन्टु यो टर्मलाई हामी यहाँ हेर्नुहोस् है, 1 square into 1, 2 square into 3, 3 square into 5 plus dot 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 भइहाल्यो। अगाडि अगाडि टर्मको निकालेँ मैले पहिला 1 2 3 1 2 3 स्क्वायर, स्क्वायर भएको भएर स्क्वायर, क्युब भए क्युब, जे टर्म हुन्छ हामी त्यही गर्छौँ। यसको यान टर्म आयो, यान स्क्वायर आयो, यसको यान टर्म त यान हुन्छ, स्क्वायर भएको भएर यान स्क्वायर भइहाल्यो। N term of 1 3 5, 1, 3, 5 को 2n minus 1 भइहाल्यो। अनि यसलाई देयरफोर यान टर्म के आयो त? इन्टु छ होइन, 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायरको के आयो? यान स्क्वायर आयो, इन्टु 1 3 5 को के आयो त? 2n minus 1 आयो। यसलाई मैले ब्राकेट खोलिदिएँ, 2n cube minus n square भइहाल्यो। Now sum of Tn, यसको सम निकाल्दैछु यो टिएनको। Sum of Tn, summation Tn is equal to summation 2n cube minus n square. Summation दुईटैलाई summation दिएँ, यो समेसनको मिनिङ भनिहालेँ मैले, n is equal to 1 to n सम्म हो, मैले लेखिनँ है यहाँ। यो समेसन भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने 1 देखि n सम्मको सम हो है भन्ने कुरा बुझ्नुपर्छ। N is equal to 1 to n, 2n cube minus यो मैले 2 यता झिकेँ, summation n cube summation n square, n को ठाउँमा 1 राख्दा 1 क्युब, 2 राख्दा 2 क्युब, यहाँ त 1 देखि पुट गर्ने हो नि n सम्म। 1 राख्दा 1 क्युब हुन्छ, 2 राख्दा 2 क्युब हुन्छ, 3 राख्दा 3 क्युब हुन्छ, plus dot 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 n cube, n राख्दा n क्युबै हुन्छ। प्लस प्लस आएको त हाम्रो समेसनले गर्दा प्लस प्लस आयो, माइनस 1 राख्दा 1 स्क्वायर, 2 राख्दा 2 स्क्वायर, 3 राख्दा 3 square, plus dot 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 plus n राख्दा n स्क्वायरै हुन्छ। यसको formula n into n plus 1 by 2 को होल स्क्वायर माइनस यसको formula n into 2n plus 1, n plus 1 divided by 6, यो फर्मुलै भइहाल्यो। मैले यहाँबाट सबैबाट n into n plus 1 by 2 common झिकेँ, यहाँ पनि छ n into n plus 1 by 2, यहाँ पनि छ कमन झिकेँ। यहाँ त हाम्रो यो स्क्वायर भनेपछि दुईटा दुईटा छ, यहाँ 2 को 2 into n into n plus 1 by 2 बाँकी रह्यो, minus n into n plus n into 2n, n त कमन गइसक्यो, 2n plus 1 by 3 यो बाँकी रह्यो। मैले एलसिएम लिएँ, होलबाट 3 एलसिएम लिएँ, यो 3 यता मल्टिपल गर्न आयो, 3n n plus 1 minus 2n, अनि 3n into 3n square plus 3n minus 2n minus 1, 3 त मैले 3 2 जा 6 भनेर यहाँ लेखेँ, अनि 3n square plus यो भनेको n भइहाल्यो। ओके स्टुडेन्ट, नेक्स्ट क्वेसनलाई हेरौँ। 2 plus 2 plus 3 plus 2 plus 3 plus 4, यसको पहिला हामी यान टर्म पत्ता लगाउँ र यान टर्म पत्ता लगाइसकेपछि अनि त्यसको sum of n term Tn term गरौँ है। ओके, यो क्वेसन कस्तोमा आयो, कस्तो छ हेर्नु त। 2 प्लस 2 प्लस 3 अनि 2 प्लस 3 यो रिपिट हुँदै गएको छ है, 2 छ फेरि 2 प्लस 3 अनि 2 प्लस 3 प्लस 4, यहाँ पनि 2 प्लस 3 प्लस 4 प्लस 5 हुन्छ फोर्थ स्टेप, अनि फिफ्थमा त्यसरी टर्महरू के हुँदै जान्छ त, यो टर्महरू रिपिट हुँदै जान्छ। त्यसो भए लास्ट टर्ममा के बन्छ त? लास्ट टर्ममा बन्ने भनेको 2 plus 3 plus 4 plus dot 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 plus n, last टर्ममा यो टर्म बन्न जान्छ। अब हामीले निकाल्नको लागि सम अफ यान टर्म भनेको लास्ट टर्म निकाल्नको लागि हामी अहिले यो टर्म लास्टमा यस्तो छ, यो टर्मबाट लास्ट टर्म निकाल्छौँ। ओके, यसको लागि जस्तो हामी टिएन फर्मुला युज गर्थ्यौँ नि होइन, लास्ट टर्म निकाल्नको लागि इन्टु डी। अब यहाँ हामी के गर्छौँ भने एसएनको formula n by 2 2a plus n minus 1 into d formula use गर्छौँ। किन? त्यसको लागि 3 प्लस 4 प्लस यो त हाम्रो सेरिजमा छ नि होइन, सेरिजको फर्ममा छ लास्ट टर्ममा। हामी यसलाई चाहिँ यो फर्मुला युज गरेर यान टर्महरू निकाल्छौँ। त्यो यान टर्मको लागि म फेरि एकपटक भन्छु, क्वेसनको प्याटर्न हेर्नु होला। जस्तो 2 प्लस फेरि 2 प्लस 3 फेरि रिपिट छ, 2 प्लस 3 प्लस 4 यसरी रिपिट हुँदै हुँदै जाँदा लास्टमा पनि त रिपिट हुन्छ नि, 2 plus 3 plus dot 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 plus n यस्तो टर्म बन्छ लास्टमा। त्यसो यसको यान टर्म निकाल्नको लागि यो फर्मुला हामी युज गर्नुपर्ने हुन्छ। ओके, यसको लागि मैले समेसनको फर्मुला युज गर्छु। यसको लास्ट टर्म के हुने भयो त हेरौँ है हामी। Sn is equal to n by 2 2a plus n minus 1 into d, n upon 2 2 into a भनेको ठाउँमा के छ 2 छ plus n minus 1 into d भनेको t2 minus 1 1 छ, n upon 2 4 plus n minus 1 n into n plus 3 upon 2 भनेको यसको लास्ट टर्म के आउँदो रहेछ त? यसको लास्ट टर्म n term चाहिँ n into n plus 2 by 3 चाहिँ यसको लास्ट टर्म निस्किने रहेछ। ओके, त्यसो भए solution n term of कुनको n term निकाल्नु पर्यो? 2 plus 3 plus dot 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 plus कति टर्मसम्म जानु पर्यो? हामी n टर्मसम्म निकाल्दाखेरि कति आउने भयो त? N into n plus 3 divided by 2। यसको लास्ट टर्म चाहिँ हामी यसरी लेख्छौँ। ओके, देयरफोर त्यसो भए tn के भयो त? यसको tn is equal to n into n plus 3 whole divided by 2। Now यसको सम निकालौँ। Now sum of tn, summation tn is equal to summation, यसलाई मल्टिपल गरी हेरौँ है, n square plus 3n divided by 2। 1 by 2 लाई बाहिर झिकौँ, summation n square plus summation 3n भयो, समेसन 3n भयो। ओके, 1 upon 2 को भ्यालु पुट गरौँ त, 1 देखि n सम्मका भ्यालुहरू 1 square plus 2 square plus 3 square plus dot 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 plus n square, एउटा टर्म यो भयो, plus 3 1 plus 2 plus 3 plus dot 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 plus n, यो अर्को टर्म भइहाल्यो। यसको फर्मुला 1 upon 2, यसको फर्मुला के छ अरे? N into 2n plus 1 n plus 1 whole divided by 6। 1 square plus 2 square sum of square n natural नम्बरको चाहिँ के हुन्छ त? N into 2n plus 1 n plus 1 divided by 6 plus 3 into यसको sum of the first n natural number n into n plus 1 by 2। Okay, यो 1 by 2 भन्ने हामी दुइटैको हो नि त, यो 1 by 2। Okay, 1 upon 2 into, अब हामी यहाँबाट कमन झिकौँ त के कमन आउँछ? N into n plus 1 by 2, यहाँ पनि 1 by 2 छ, n into n plus 1 divided by 2 मैले यसरी कमन झिकेँ। बाँकी रह्यो के? यहाँ 2n plus 1 upon 3 बाँकी रह्यो, प्लस यहाँ कति बाँकी रह्यो त? 3 मात्रै बाँकी रह्यो। ओके, 3 मात्रै बाँकी रह्यो है। यसको हामी n square n into n into यो टर्म आयो n square plus 3n। अब यहाँ 1 upon 2 n into n into n plus 1 divided by 2 bracket 3 sorry 2n 2n plus 1 plus 3 3 जा 9, 3 3 जा 9 divided by 3। Okay, अब यसलाई 1 by sorry n into n plus 1 divided by 2 2 जा 4, 2 2 जा 4, 4 3 जा 6 गरिदिउँ है। डाइरेक्ट 6 आयो अनि हाम्रो भित्र के रह्यो त? 2n plus 10, 2n plus 10। Okay, 2 2 जा 4, 4 3 जा 12। ओके, 12 है, 12 N into n plus 1 into यहाँ 2 कमन झिकौँ, n plus 5 divided by 12, 2 1 जा 2 6 जा, n into n plus 1 n plus 5 divided by 6। यो हाम्रो रिक्वायर्ड सोल्युसन भयो। एकपटक यहाँ हेर्नु होला, हामी योभन्दा अगाडिका क्वेसनहरूमा टर्मको फर्मुला लगाएका थियौँ, अहिले समको नै के हुन्छ, टर्म हुन्छ। कारण किनभने यो 2 2 प्लस 3 फेरि 2 प्लस 3 रिपिट छ, यो टर्म फेरि रिपिट हुँदै जान्छ। लास्टमा हाम्रो बन्ने भनेको 2 plus 3 plus dot dot plus n बन्छ। त्यही भएर यो चाहिँ समको फर्मुला नै हाम्रो के हुन्छ त, एन टर्म हुन्छ। लास्ट टर्म भनेको के आयो, n into n plus 3 by 2 आयो। Now sum of Tn, summation Tn यसको summation n square plus 3n upon 2, multiple गरेँ n square 3n by 2, 1 by 2 लाई मैले कमन झिकेँ, summation n square plus summation 3n, n को भ्यालु 1 देखि n सम्म पुट गरेँ, प्लस 3 कमन झिकेँ र 1 देखि n सम्म पुट गरेँ। यो हाम्रो sum of square of the n natural नम्बरको n into 2n plus 1 n plus 1 divided whole divided by 6 plus 3 n into n plus 1 upon 3, पहिला 2 कमन झिकेँ मैले, n into n plus 1 by 2 common झिकेँ, यहाँ 2n plus 1 by 3 बाँकी छ, प्लस यहाँ 3 छ, 3 3 जा 9, एलसिएम लिएँ 1 by 2, 2 2 2 जा 4, 4 3 जा 12, 2n plus 10, 2 common झिकेँ, क्यान्सल भयो, n into n plus 1 n plus 5 divided by 6। Okay, next student, next question हेरौँ। सल्युसन पहिला हामी अगाडि 1 कस्तो टाइपको छ भने त 1 2 3 अगाडि अगाडि नम्बरको एन टर्म निकालौँ र पछाडि पछाडिको टर्मको हामी एन टर्म निकालौँ। यसमा एन टर्मलाई हामी अरू कुनै केही टर्म मानौँ, किनकि एन भन्ने रिपिट भएको छ, यही छ, एन आएको छ, त्यो भएको भएर हामी यसलाई एन टर्म भनेको Tn equal to a plus n minus 1 into d हुन्छ भने हामी एनको ठाउँमा आर टर्म आर मानेर गर्दा n r minus 1 into d हो, यो फर्मुला हामी युज गरेर गरौँ है, एन टर्म नगरौँ। किन एन टर्म गर्दा यहाँ एन अलरेडी छ, त्यो भएको भएर एन कुन टर्म कुन एन हो भन्ने कुरा जोकिन्छ, त्यो कारणले गर्दा एनलाई आर मानेर यो क्वेसनलाई सल्भ गरौँ। Okay, n sorry r term of 1, 2, 3 dot dot dot, यसको के हुन्छ यहाँ राख त, ए को ठाउँमा 1 plus r minus 1, d भनेको t2 minus t1 पनि 1, 1 plus r minus 1 यो आर भइहाल्यो, 1 2 3 dot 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 last टर्ममा हुने भनेको आर टर्म भइहाल्यो, लास्ट टर्म भनेको आर आइहाल्यो। Okay, r term of n, n minus 1, n minus 2 dot dot dot, यसको पनि यो फर्मुला युज गरौँ त। ए को ठाउँमा कति छ, फर्स्ट टर्म के छ यो यसमा राखौँ, यो फर्स्ट टर्म भनेको एन छ प्लस are minus 1 को are minus 1, D भनेको के छ t2 minus t1, n minus 1 minus n गर्दा के हुन्छ, n minus 1 minus n गर्दा n n cancel, minus 1 हुन्छ, एन माइनस 1 ले ब्राकेट खोलौँ त minus are minus plus 1 भयो। के रहेछ त्यसको last term, n minus r plus 1 चाहिँ यसको एन टर्म रहेछ है, लास्ट टर्म रहेछ। ओके, मैले आर टर्म मानेको कारण मैले भनिहालेँ अलरेडी एन छ त्यहाँ, हामी झोकिन्छौँ भनेर मैले एनको ठाउँमा आर मानेर यो क्वेसनलाई हामी सल्भ गर्दैछौँ। ओके, त्यसको लागि यसमा देयरफोर त्यसो भए टिएन के आयो त, टिएन आर, टिआर के आयो त हाम्रो r into n minus r plus 1 भन्ने हाम्रो आर टर्म आयो। Now sum of TR term, sum of TR, summation TR is equal to summation, यसलाई हामी मल्टिपल गरी हेरौँ त पहिला, n into r n r minus r square plus r, Summation nr minus r square plus r. पहिला मल्टिपल गरेर हामी यसरी राख्यौँ। Okay, summation nr minus summation r square plus summation r, भ्यालुहरू put गरौँ। समेसनको मिनिङ यो भनेको r equal to 1 to n, r equal to 1 to n, r equal to 1 to n। R को भ्यालु 1 देखि n सम्म पुट गरौँ। N राखौँ त 1 राखौँ, 1 plus 2 plus 3 plus dot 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 plus n minus 1 square plus 2 square plus 3 square plus dot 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 n square plus n square, अनि हाम्रो टर्म के आयो plus dot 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 plus n square plus r भनेको टर्म के आयो त 1 plus 2 plus 3 plus dot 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 plus n भइहाल्यो। यसलाई फर्मुला युज गरौँ त, अलि यताबाट लेखेर n into यसको के हुन्छ n into n plus 1 divided by 2 minus n into n plus 1 2n plus 1 divided by 6 plus n into n plus 1 divided by 2। यो हामी फर्मुलाहरू राख्यौँ। अब कमन झिकौँ त कमन आउँछ हैन, के कमन आउँछ? N into n plus 1, n into n plus 1, n into n plus 1, n into n plus 1 by 2 पनि कमन आउँछ है, बाई 2। बाँकी रह्यो के? यहाँ n बाँकी रह्यो, माइनस 2n plus 1 बाँकी रह्यो, बाई 2 कमन गइसक्यो, 3 प्लस 1 को 1 बाँकी रह्यो। Okay, n into n plus 1 divided by 2, LCM लेखौँ त, यो 3 ले यता मल्टिपल गरौँ, 3 एलसिएम लेखौँ त, 3n minus 2n minus 1 plus 3 divided by 3, n into n plus 1 divided by 2 into n plus 3n minus 2n n plus 2 divided by 3. Therefore, n into n plus 1 n plus 2 divided by 6. यो नै हाम्रो रिक्वायर्ड सोल्युसन भयो। ओके, यसलाई फेरि एकपटक म फेरि एकपटक भन्छु है। 1 इन्टु मैले यहाँ n term नमानेर 8 टर्म लेट गरेको छु है। 8 टर्म लेट गरेको कारण n already यही भएको भएर हामी n कुन n हो भनेर बुझ्न गाह्रो हुन्छ भनेर मैले त्यसलाई 8 टर्म लेट गरेर इक्वल टु r आयो। यसको 8 term n minus r plus 1 आयो। टिआर इक्वल टु, किनकि प्रोडक्टमा छ 1 इन्टु 1 इन्टु इन्टुको फर्ममा छ, r into अनि यसलाई मल्टिपल गर्दा यो आयो। Now sum of TR summation nr minus r square plus r. Summation भनेको मिनिङ 1 देखि n सम्मको भ्यालुहरूलाई सम गर भन्न खोजेको हो। R equal to 1 देखि कहाँसम्म, यहाँ r को भ्यालु पुट गर्नु पर्यो नि हामीले, n होइन नि, किनकि हामी त के मानेका छौँ यनलाई r भनेर मानेका छौँ। R equal to 1 to n सम्मका भ्यालुहरू पुट गरौँ, n constant हुन्छ, मैले बाहिर निकालेँ, r को भ्यालु 1 पुट गरेँ, 1 2 3 plus dot dot plus n plus गरेँ, माइनस r को value 1 1 square 2 2 square 3 3 square plus dot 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 के भयो त प्लस n स्क्वायरसम्म पुट गरेँ, प्लस r को भ्यालु 1 पुट गरेँ, 1 plus 2 plus dot dot plus n भइहाल्यो। यसको formula sum of the first n natural number n into n n plus 1 by 2 हामी अगाडि गरिसकेका छौँ, माइनस यो पनि हामी प्रुभ गरिसकेका छौँ, n into n plus 1 to n plus 1 by 6 sum of square of n natural नम्बरको फर्मुला हो यो, प्लस यसको 1 n into n plus 1 by 2 भइहाल्यो। फर्स्ट अफ अल यो क्वेसनलाई म भनिरहेको छु, कमन सिक्नु होला, कमन आउँछ भने कमन आउँछ, n into n plus 1 by 2 सबैमा n into n plus 1 by 2 common आउँछ, अनि n यहाँ n बाँकी रह्यो, माइनस यहाँ 2n plus 1 divided by 3 plus केही पनि छैन भनेको 1 बाँकी छ। अब मैले एलसिएम लेखेँ, 3ले यता नै मल्टिपल गरेँ, 3n minus यो माइनसले ब्राकेट खोल्दा 2n minus 1 भयो, plus 3 by whole divided by 3 n into n plus 1 by 2 into 3n minus 2n n plus minus 1 plus 3 plus 2 divided by 3, 3 2 जा 6 भनेको यो भइहाल्यो। Okay, thank you. अब नेक्स्ट क्वेसनहरू हेर्दै।